कतै जाँदाखेरि मेरो छोरीलाई अर्को बच्चाको आमाले आएर गाली गर्यो। म के गरौँ? उनीहरू खेलिरहेको थिएँ अनि त्यो अर्को बच्चाले भनेको जस्तो के भएन, अनि मेरो छोरीले यो गर्यो भनेर आफ्नो आमालाई कम्प्लेन गर्न गयो। अनि त्यो आमाले आएर मेरै अगाडि मेरो छोरीलाई गाली गरेर गयो। म त छक्क परेँ, के गर्न सक्छु मैले यस्तो अवस्थामा भनेर। म त्यो बेलामा छैन नि त्यो अर्को आमालाई, ए बच्चाहरू खेलिरह हो, तपाईँलाई के प्रब्लम भयो, किन बच्चाहरू कुरामा बिचमा पऱ्यो? त्यो बच्चाहरू त्यस्तै त हो नि, एकछिन मिल्छन् एकछिनमा यो गर्छन्, त्यसै हामी बिचमा पर्नु हुँदैन भन्दै नि। अर्को कुरा उसले पहिला सुरुमा सोधा त के भयो भनेर, आफ्नो छोरीलाई आफ्नो छोरालाई अरू कोही मान्छेले आएर दोस्रो मान्छेले मेरै अगाडि गाली गर्न सक्ने हिम्मत राख्ने भनेपछि त्यो त तपाईँकै कमजोरी भयो नि। आफ्नो बच्चालाई जोगाउनु त आफ्नो हो नि, गल्ती नै गरेको छ भने पनि आफूले एक्लै लडेर सम्झाउने हो, अर्काको अगाडि त ए बाबा बाबाहरू यस्तो गरिरहेको छन् के भएको छ त भनेर पहिला आफूले आफ्नो बच्चा जोगाउनु पर्छ। आमा भएपछि बाउ भएपछि अर्को बच्चालाई हानि गर्ने होइन, अर्को ठुलो मान्छेबाट जोगाउने हो। अर्को बच्चाबाट जोगाउने भन्दा नि बच्चा बच्चा त यिनीहरू एकछिनमा मिल्छन् गर्छन्, ठुल्ठुलो मान्छे त झगडा पर्छ है। तपाईँले बच्चाहरूकै माल मस्तिष्कमा के गरिदिनु भएको छ, ए म त आफैले आफूलाई डिफेन्ड गर्नुपर्ने रहेछ, मेरो त कोही पनि साथमा हुँदैन भन्ने खालको बनाइरहनु भएको छ के। त्यो छोरीलाई अरू कसैले गाली गरेको, मेरो बच्चालाई कसैले आएर केही गाली गर्यो भने अथवा तपाईँ धेरैले गाली गरेको सम्झिनु भएको हो कि, धेरै सेन्सिटिभ हुनुभएको हो कि, कि सबैतिर गयो सबैतिर त्यही मात्र भइरहेको छ कि होइन, किन भइरहेको छ? छोरीले अरूलाई अलिकति यो गरौँ भनेको बेला अरूले मान्न भने अलिक बुली पो गर्छ कि, अथवा के भइरहेको छ यसो हेर्नु न, विचार गर्नु कि आफ्नो बच्चालाई तपाईँले जति बुझ्नुहुन्छ चिन्नुहुन्छ अरूले चिन्दैनन्। र अर्को कसैले पनि मेरो बच्चालाई मेरो बच्चा मेरो अगाडि गाली गर्ने हिम्मत अथवा केही गर्ने केही छ भने मलाई भन्नु, मसँग कुरा गर्नु, होइन के भइरहेछ के भयो, मसँग कुरा गर्ने, बच्चासँग होइन, मेरो बच्चासँग तपाईँले कुरा गर्ने, अर्को एडल्टले कुरा गर्ने होइन मेरो अनुमति बिना। त्यति भन्न सक्नु पऱ्यो नि, आमा भइसकेपछि आफ्नो बच्चा जोगाउनु पऱ्यो नि। छक पर्छु, बच्चा भएर मात्रै हुँदैन के, आफ्नो बच्चालाई जोगाउनु। तपाईँको बच्चाले बच्चा खेल्छन्, पिटपाट हुन्छ, रुन्छन्, जे जे हुन्छ उनीहरू आफै मिल्छन्। हामी बिच एडल्ट पऱ्यो भने त जाने, आफू सँगसँगै बस्ने, एकछिन नछोड्ने। म कतै गएको छु भने मेरो बच्चाहरू कसैको कसले आएर के दोष आइदिएला के गर्ला, मेरो बच्चालाई निगरानी मैले गर्ने हो। यता यता के गरिरहेको छ, अर्कालाई हेल्प गर्न जानु पऱ्यो, यो गर्नु जानु पऱ्यो, आफू मस्ती गर्नु पऱ्यो, आफू गर्ने। ल यता आऊ छोरी, यता आऊ। कोही आएर कराउनु थाल्यो भने के भयो, के कुरा भयो, के भन्यो, किन यस्तो गरे, किन बोल्न सक्नु पऱ्यो नि, बोल्नु पऱ्यो नि। अनि बच्चालाई एक्लै भयो बेलामा के भयो, कस्तो भयो भनेर सोध्ने। बच्चाको बाल मस्तिष्कमा त केही त फरक पर्छ त त्यो कुराले। तपाईँहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्थ्यो लेख्नु न है,